नमस्कार दर्शकवृन्द, कार्यक्रम युवा आवाजमा स्वागत छ। म तेजकुमारी श्रेष्ठ। आजको युवा पुस्तामा गेमिङको आकर्षण तीव्र रूपमा बढ्दै गएको छ। मोबाइल, कम्प्युटर, प्लेस्टेसन जस्ता प्लेटफर्ममा घन्टौँ बिताउने प्रवृत्ति बढ्दो छ। के यो केवल मनोरञ्जनको रूपमा लिन सकिन्छ वा यसको गहिरो असर समाजमा देखिँदैछ? गेमिङ केवल समय बिताउने माध्यम हो कि लतको रूपमा विकास भइरहेको छ? यसले शिक्षा, स्वास्थ्य र सामाजिक सम्बन्धमा कस्तो असर पार्न सक्छ? जबकि विश्व स्वास्थ्य सङ्गठनले गेमिङ डिसअर्डरलाई मानसिक स्वास्थ्य समस्याको रूपमा परिभाषित गरिसकेको छ। अनुसन्धानहरूका अनुसार विश्वभर लाखौँ युवा दैनिक 6 घण्टाभन्दा बढी गेमिङमा बिताउँछन्, जसको असर उनीहरूको मानसिक र शारीरिक स्वास्थ्यमा देखिएको छ। नेपालमा पनि यसको प्रभाव तीव्र रूपमा बढ्दैछ। आज हामी गेमिङ लत र युवा दृष्टिकोण विषयमा विस्तृत रूपमा छलफल गर्नेछौँ। यस विषयमा युवाहरू, मनोचिकित्सक र विज्ञहरूसँग संवाद गर्नेछौँ। हामीले केही युवाहरूसँग कुरा गरेका छौँ जसले गेमिङसँग आफ्नो अनुभव सेयर गरेका छन्।
नमस्ते, म चाहिँ मनिष घले अनि म मोरङ बलियाबाट। अनि पहिला भनेको अब त्यही पब्जी फ्री फायर खेलिन्थ्यो, सबजना दाइ साथीभाइहरू त्यही खेल्थ्यो, रमाइलो हुन्थ्यो। र अहिले चाहिँ यो एमएल मोबाइल लेजेन्ड्स भन्ने गेम छ, सबजना त्यही सिफ्ट भएको कारणले हामी पनि त्यही खेल्छौँ, त्यही रमाइलो हुन्छ। गेम पनि आफ्नो जग्गा छ, पढाइ पनि आफ्नो जग्गा छ। त्यही पढाइ पनि अब 2-3 घन्टा दिनको अनि गेम पनि 2-3 घन्टा दिनको, त्यस्तै चलिरहेछ अहिलेसम्म। अब गेम लगातार खेलिराख्दैन, अब कहिलेकाहीँ चाहिँ त्यस्तै ह्याङ हुने, धेरै कहिलेकाहीँ जित्यो भने चाहिँ त्यस्तै हो, अब हारिरहेको भने त खेल्नै मन नलाग्ने त्यस्तै नै हुन्छ। अब गेममा त्यस्तै हो। गेम भनेकै त्यस्तो अब नराम्रो छैन, बच्चैदेखि अब त्यो एडिक्ट हुनेहरू चाहिँ अब त्यस्तो भइहाल्छ। अब गेमले कोही कोही बेला हुन्छ नि, अब राम्रो खेल्ने छ, अब टिम राम्रै छ भने अब गेमबाट पैसा पनि कमाउन सकिन्छ होइन। अब त्यस्तै खेल्दै गयो भने चाहिँ फ्यामिलीले पनि सपोर्ट गर्ने हो। अब त्यही अब टाइम पासको लागि भने चाहिँ अब अफकोर्स जसलाई पनि कराउने नै हुन्छ।
म पहिला फ्री फायर खेल्थेँ, अहिले नि फ्री फायरै खेल्छु। अनि फ्री फायरबाट चाहिँ कस्तो हुन्छ भने अब आफू एक्लो छ भने गेममा टाइम जान्छ, टाइम बितेको थाहा हुँदैन अनि मजा पनि हुन्छ, साथीभाइहरू पनि चिनिन्छ गेमबाट। अनि त्यस्तैहरू फरक चाहिँ के छ भने अब फरक क्वालिटीमा पनि फरक पर्छ गेमहरूको। अनि ग्राफिकहरूमा अब एमएलमा हेर्नुपर्छ, अब ग्राफिकहरू राम्रो छ, अब फ्री फायरमा त्यस्तो ग्राफिक छैन, त्यही हो फरकहरू। दिनमा म गेम त्यस्तै 2-3 घन्टा खेल्छु। अब मान्छेहरूले चाहिँ टाइम पासको लागि पनि लिन्छ धेरै जस्तोले, अब कोही कोही मान्छेले चाहिँ फ्युचर पनि लिइरहेको हुन्छ। अनि म चाहिँ टाइम पास नै लिइरहेको छु भनौँ न गेमको लागि। फ्यामिलीबाट त नखेलै भन्नुहुन्छ, अब पढाइमा पनि असर पार्छ भनेर, राम्रो पनि हुँदैन गेम धेरै खेलेको। अनि त्यही मेरो भनाइमा चाहिँ अब ठिकै आफ्नो टाइममा चाहिँ खेल्नु पऱ्यो, एउटा टाइम बनाउनु पऱ्यो, यतिखेर खेल्नु पऱ्यो हुन्छ नि, टाइम एउटा हुनु पऱ्यो। अरू चिजको लागि पनि टाइम दिनु पऱ्यो, गेमको लागि मात्र होइन, बाहिर नलेजहरूतिर पनि गर्नु पऱ्यो।
पहिला चाहिँ म त्यही पब्जी खेल्थेँ अनि त्यतिखेर साथीहरू पब्जीमै हुन्थ्यो क्या। अनि अहिले चाहिँ त्यति खेल्दैन साथीहरू पनि। अनि अहिले चाहिँ मोबाइल लेजेन्ड्स खेल्छु, किनभने अब त्यहीँ रमाइलो पनि हुन्छ, टाइम पास हल्का, त्यति नै हो। म्याक्सिमम् भनेको एक दिन 2 घन्टा त्यति नै हो दिनमा।
अहिले मोबाइल लेजेन्ड खेल्दैछु। मोबाइल लेजेन्डमा धेरै भन्दैमा आधी घन्टा 20 मिनट जति लाग्ला। It depends on time हो, त्यतिमै सब कुरा हुन्छ। मतलब हुन्छ नि, अहिले त्यतिमै बिताइरहेको छु मैले। गेम भनेको नि लत लाग्ने त कुरै भएन, जस टाइम पासको लागि मात्रै खेलेको मैले चाहिँ। अब पढाइमा पनि हल्का दिनु त दिँदैछु, तर गेम पनि दुइटै ब्यालेन्स गरेर गर्दैछु मैले।
युवाहरूको अनुभवबाट प्रष्ट छ कि गेमिङमा धेरै समय बिताउनुको प्रभाव फरक फरक हुन सक्छ, तर के यो साँच्चै लत बन्न सक्छ? अबको पालोमा मनोचिकित्सकसँगको हेरौँ यो कुराकानी।
जो डब्लुएचओले त यो एडिक्सनलाई त अब साइकोलोजिकल डिसअर्डरभित्र नै राख्नु भएको छ हैन। अब यो डिसअर्डर खासमा अब कतिजना जस्तै हरेक कन्ट्रीमा चाहिँ फेरि कतिवटा कन्ट्रीमा चाहिँ छ पनि है। यसलाई चाहिँ यो गेमिङ एडिक्सनलाई भनौँ अथवा इन्टरनेट एडिक्सनलाई चाहिँ यो चाहिँ साइकाइट्रिक समस्या चाहिँ होइन, साइकोलोजिकल डिसअर्डर होइन, यो चाहिँ हल्का फुल्का मान्छेमा देखिने मात्र हो भनेर पनि भन्नुहुन्छ। यो कन्ट्रोभर्सी चाहिँ छ होइन, तर हाम्रो डब्लुएचओले त यसलाई साइकोलोजिकल डिसअर्डरभित्र राखिदिनु नै भएको छ। र म एज अ साइकाइट्रिस्ट चाहिँ यो डिसअर्डर राख्नु चाहिँ जरुरी पनि छ भनेर पनि भन्छु होइन। किनभने तपाईँको अब यो गेमिङकै चिजले गर्दा धेरै मान्छेमा कोही म्याक्सिमम् मान्छेहरू टिनेजर्सहरू, विशेष गरी टिनेजरहरू डिप्रेसनमै पुग्नु भएको छ, एङ्जाइटी लेभलमै पुगेको छ। कति त हामीले हेरेको पनि छौँ, कतिको त यो इन्स्टाग्रामको चक्करले गर्दाखेरि सुसाइडको रेट पनि हाई भएको पनि छ। यो तथ्याङ्क नभएको पनि होइन होइन। कतिवटा स्टडिजले प्रुभ पनि गरेका छन् कि इन्स्टाग्रामको एकदम बढी युजको कारणले गर्दा मान्छेहरू डिप्रेसनमा गएर सुसाइड गर्नु पनि भएको छ। भनेपछि त यो त एउटा सिरियस खालको त साइकाट्रिक डिसअर्डरभित्र नै पर्यो र यसलाई त उपचार हुनु जरुरी पनि त छ नि। यदि जब हामीले यो डिसअर्डर हो भनेर मान्दछौँ तब नै हामीले उपचार गर्न पाइयो होइन। डिसअर्डरै होइन भनेर भनियो भने त यो उपचारमा जाने पद्धति नै भएन। त्यसकारण जानको लागि र सही बनाउनको लागि पहिला समस्या हो भनेर त भन्नु पर्यो नि त होइन। त्यसको लागि चाहिँ डब्लुएचओले भनेअनुसार चाहिँ हामी एज अ साइकाइट्रिस्ट पनि यो चाहिँ डिसअर्डर हो र यसको सही उपचार र व्यवस्थापन हुनुपर्छ भन्ने चाहिँ म त सहमत छु यसमा। हामीले चाहिँ यसलाई गेमिङ एडिक्सन भनेर मात्र बुझ्दैनौँ। सामान्यतया हामीले बुझ्दाखेरि चाहिँ यो चाहिँ आजकलको प्रविधिको एडभान्समेन्टसँगै आएको यो एक किसिमको नकारात्मक खालको डिसअर्डर पनि हो। यसलाई चाहिँ हामीले सामान्यतया चाहिँ इन्टरनेट एडिक्सन भनेरै बुझ्छौँ। इन्टरनेट एडिक्सनभित्रको पाटो भयो गेमिङ एडिक्सन चाहिँ। अब इन्टरनेट एज अ होल बुझ्दाखेरि चाहिँ हामीले चाहिँ इन्टरनेट एडिक्सनै बुझ्नु पर्यो। अब राम्रो पाटो पनि छ, नराम्रो पाटो पनि छ, प्रोज एन्ड कन्स त सबै चिजको भइ नै हाल्छ। अब अहिलेको युवा पुस्ताहरूमा चाहिँ हामीले धेरै अब स्मार्टफोन्सको युजहरू सँगसँगै धेरै जति स्मार्टफोनको युज भयो उति नै गेमिङ यो एडिक्सन गेमहरूप्रति चाहिँ बढी लगावहरू भएको चाहिँ पाएका छौँ। अब त्यसको पनि कस्तो हुन्छ, गेम खेल्दैमा अब कुनै एप्सहरू चलाउँदैमा नराम्रो हुने एडिक्सनमै फस्यो भन्ने छैन। त्यसको लागि पनि हाम्रो सर्टेन क्राइटेरियाजहरू चाहिँ छन् होइन। अब कतिको लिमिटेसन्समा युज गर्नु भएको छ कि छैन त्यो अनुसारले चाहिँ हामीले चाहिँ एडिक्सन भयो भएन भनेर चाहिँ भन्न सक्छौँ। यो आजकलको टिनेजर्सहरूमा युथहरूमा चाहिँ हामीले धेरै देखेको कुराहरू र प्राय अभिभावकहरू चाहिँ हामीसँग आइपुग्दाखेरि सोध्ने प्रश्न नै यही नै हुन्छ, मेरो बच्चालाई चाहिँ गेमिङ एडिक्सन छ छैन, मोबाइल अत्यधिक बढी चलाउँछ, उसलाई समस्या हो कि होइन पहिचान गर्न कसरी सक्छौँ भनेर भन्नुहुन्छ। अब हजुरको कस्तो छ भन्दाखेरि चाहिँ अब कोही पनि व्यक्ति अथवा कुनै एउटा इक्जाम्पलै लिउँ न, एउटा टिनेजरले चाहिँ एकदम धेरै मोबाइलहरू चलाउनुहुन्छ अरे होइन। मोबाइल यति धेरै चलाउनुहुन्छ कि उहाँलाई चाहिँ बाँकीको कुनै पनि क्रियाकलाप डेली एक्टिभिटिजहरू नै गर्न मन लाग्दैन। उहाँको पढाइ, उहाँको काम, उहाँको घर, अब स्कुल जानुहुन्छ स्कुल, सबै चिजमा चाहिँ बाधा हुन थालिसक्यो। उहाँले चाहिँ अब आफ्नो कामहरूप्रति त्यति पहिला जुन लगावले गर्ने त्यो नगर्ने, आफ्नो कामहरू पनि इन्कम्प्लिट छोडिदिने होइन। अनि अब साथीभाइसँग धेरै घुममिल नगर्ने, घुममिल गर्नुको साटो परिवारसँग बोल्नुको साटो 24 घन्टा मोबाइल नै चलाएर बस्ने, एकछिन अब मोबाइल कसरी छोड न भनेर भन्यो भने पनि रिसाउने, झर्किने, परिवार होस् कि साथी होस् कि आफन्त होस् कि जोसँग पनि झर्किदिने, अलिकति आफूले रेस्पेक्ट गर्न पर्ने मान्छेहरूसँग पनि त्यो हिसाबले नबोलिदिने, जतिखेर पनि मोबाइलै चाहिने, राति सुत्दाखेरि पनि मोबाइल नै चाहिने, अथवा मोबाइल चलाउँदा चलाउँदा एकदम ढिला सुत्ने भइसक्नु भयो होइन। त्यसले गर्दाखेरि भोलिपल्टको बिहानको काम त डिस्टर्ब, अटोमेटिकली डिस्टर्ब हुन्छ। बिहानको काममा पनि डिस्टर्ब भइदियो, स्कुल जान पनि डिस्टर्ब भयो, काम गर्नुहुन्छ भने काममा जानलाई पनि डिस्टर्ब भइदियो। अनि एकान्तपन मन पराउने, अब मोबाइल चलाउने मान्छेहरू त प्रायः जस्तो कस्तो हुन्छ भने भिडमा सबैजना समक्ष बस्ने भन्दा नि ग्रुपमा भन्दा नि एकान्त बसेर बढी चलाउने भएको कारणले चाहिँ यी समस्या र यी पाटाहरूमा चाहिँ समस्या आइसकेको हुन्छ। अब ध्यानमा पनि कस्तो हुन्छ तपाईँको भन्दाखेरि चाहिँ काम गर्दा त ध्यान चाहियो, अब जतिखेर पनि मोबाइल चलाएपछि ध्यानहरू पनि कन्सन्ट्रेसन पनि कम भएर जाँदो रहेछ हाम्रो, रिसाउनेदेखि कन्सन्ट्रेसन कम हुनेदेखि लिएर होइन। अब तपाईँको बिस्तारै चाहिँ कस्तो हुन्छ नि एक्लोपनले चाहिँ बढी सताउने हुन्छ, निन्द्रामा समस्या, कामहरू अधुरो छोडिदिने, यी समस्याहरू यता बढी देखिन थालिसकेपछि अब चाहिँ हामीले चाहिँ र है यो मान्छेलाई चाहिँ एडिक्सनतिर चाहिँ लागिसकेको रहेछ, गेमिङ एडिक्सन भयो अथवा इन्टरनेटको एडिक्सन भयो, मोबाइल फोन्सहरूको चाहिँ बढी अत्यधिक मात्रामा चाहिँ युज भयो भनेर चाहिँ हामीले त्यो हिसाबले चाहिँ बुझ्छौँ है। अब यसलाई गर्न सकिने के त भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यसको अलिकति प्रयोग नै कम गराउनु पर्यो है। अब प्रयोग कसरी कम गराउने भनेर भन्छ, अब स्क्रिन टाइम हामीले चाहिँ कम गराउने भनेर बुझ्छौँ हामीले धेरै जस्तो त्यो बुझ्दाखेरि चाहिँ स्क्रिन टाइम चाहिँ हामीले कम गराउने हो भन्दाखेरि चाहिँ अब कुनै पनि व्यक्तिलाई चाहिँ यो चलाएपछिको फाइदा के छ र बेफाइदा के छ उहाँ आफैलाई नै सोध्ने होइन। मलाई लाग्छ फाइदा त फाइदै नभएका पनि होइन नि, हेर्नुहोस् इन्टरनेटको होइन फाइदा त थुप्रै छन्, तर त्यसको सही तरिकाले प्रयोग भएन फाइदा हुने हो। सही तरिकाले प्रयोग भएन भने त बढी त नोक्सानै हुन्छ। अब नोक्सानी के के क्षेत्रमा भयो त, विद्यार्थी हो भने स्कुलमा नोक्सान भयो होला, साथीभाइसँग नोक्सान भयो होला, टिचर्सहरूको समक्ष अब धेरै अब होमवर्क नगरेपछि पनिसमेन्ट त पाइयो होइन, टिचर्सको सामु नोक्सान भयो होला। ती नोक्सान के के तरिकामा नोक्सान भयो उहाँ आफैलाई नै टिप्पणी गर्न दिने। उहाँले टिप्पणी गरिसकेको क्षेत्रमा अब के गरेर चाहिँ सुधार गर्न सकिन्छ भनेर हामी दुईजना बिच बसेर अब अभिभावक अथवा व्यक्ति आफै र एउटा स्वास्थ्यकर्मी बसेर, स्वास्थ्यकर्मी हामी साइकाइट्रिस्टहरू चाहिँ बसेर चाहिँ उहाँहरूको चाहिँ अब के गर्न सकिन्छ भने त्यो पाटोमा चाहिँ हामीले चाहिँ वर्क गर्छौँ है। त्यसरी चाहिँ अलिकति कमी चाहिँ गर्न चाहिँ सकिन्छ। अब गेमिङले गर्दा डिप्रेसन हुने भनेको चाहिँ एकदमै सही कुरा हो। गेमिङ अथवा इन्टरनेट एडिक्सनले नै डिप्रेसन तुरुन्त चलाउने बित्तिकै डिप्रेसन हुने चाहिँ होइन, तर कस्तो हुन्छ तपाईँको भन्दाखेरि सोसियल मिडियाको इन्फ्लुएन्स बढी भयो नि त। अब अर्को व्यक्ति, अब जस्तै म इक्जाम्पल दिन्छु है तपाईँलाई, इन्स्टाग्राम कोही मान्छे इन्स्टाग्राम एकदम चलाउनुहुन्छ भने इन्स्टाग्राममा त हरेक चिज त फिल्टर भएर आएको हुन्छ नि त सबै चिज होइन, त्यो जे छ सत्य त होइन नि, त्यो भनेको त फिल्टरको दुनियाँ भयो। अब जे राम्रो छ त्यो मात्र देखाउँछौँ हामीले त इन्स्टामा होइन। त्यो भइसकेपछि जो व्यक्तिले चाहिँ हेरिराख्नु भएको छ उहाँलाई चाहिँ के लाग्छ, अर्को व्यक्तिको त जिन्दगी साह्रै नै राम्रो रहेछ होइन, उसको त कुनै उतार चढाव नै छैन, सबै चिज कति पर्फेक्ट आहा भने जस्तो भयो होइन। अब आफ्नो जिन्दगीमा चाहिँ त्यस्तो पाइएन भने चाहिँ दाँच्ने कम्पेरिजन चाहिँ बढी हुँदो रहेछ। उहाँले चाहिँ आफ्नो जिन्दगी र सोसियल मिडियामा देखिएको जिन्दगीलाई चाहिँ बढी दाँच्नुहुन्छ। त्यो दाँचिसकेपछि चाहिँ कस्तो हुन्छ, आफूमा चाहिँ सबै चिज चाहिँ ए मेरो चाहिँ कमजोरी रहेछ, हरेक क्षेत्रमा म कमजोर रहेछु, उनीहरूभन्दा म चाहिँ पछि नै रहेछु भनेपछि त्यो चिज हाबी हुँदै जान्छ। त्यसैले गर्दा चाहिँ बिस्तारै उहाँमा चाहिँ डिप्रेसन चाहिँ जगड्दै लैजाने हो र डिप्रेसन चाहिँ हुन्छ पनि। अब एङ्जाइटी पनि त्यसै गरी नै हुने हो, अरूको चिज देखिन्छ, अरूको हेरिन्छ। जस्तै गेमिङको कुरा भयो, कतिजनाले गेमिङमा त आजकल त यस्तो दुनियाँमा त यस्तो पनि गेमिङको त एप्सहरू नै छन् होइन, कतिजना गेम खेल्ने त्यसबाट जित्ने अवार्डहरू लाखौँ लाखौँ अवार्डहरू जित्ने पनि छ, नभएको नि होइन। अब कतिजना पनि त्यही होडबाजीमै गेमिङ जोनमा जानुहुन्छ, गेम खेलेरै बस्नुहुन्छ, सब थोक छोडेर गेमिङमै लाग्नुहुन्छ। तर सम्भव त छैन नि सबैजनाले नै त्यही चिजै पाउनुहुन्छ भनेर। त्यो भइसकेपछि चाहिँ अब उहाँहरूमा पनि बिस्तारै एङ्जाइटी, अरूको भयो मेरै किन भएन, मैले पनि त समय दिएको छु, मेरो पनि त सब थोक छोडेको छु भने जस्तो त्यो चिजहरूले चाहिँ गर्दाखेरि चाहिँ एङ्जाइटी र डिप्रेसन चाहिँ हो म्याक्सिमममा चाहिँ देखिएको छ। यो चिज चाहिँ एडिक्सनकै कारणले गर्दाखेरि चाहिँ भएको, किनकि उहाँहरूले यो खेल्नु चाहिँ भयो, हेर्नु पनि भयो, तर उहाँले यो छुट्याउनै सक्नु भएन कि यो त सोसल मिडियाको जमाना हो, यसमा यो र हाम्रोमा चाहिँ फरक हुन्छ है, यो चाहिँ हाम्रो सक्कली दुनियाँमा चाहिँ यस्तो हुन सक्दैन है भनेर त्यो छुट्याउन नसकेको कारणले गर्दाखेरि चाहिँ बिस्तारै उहाँहरूले चाहिँ त्यो चिज पाउन नसकेको कारणले गर्दाखेरि चाहिँ डिप्रेसन एङ्जाइटी चाहिँ बढीमा चाहिँ देखिएको छ अहिले। यसको नियन्त्रण भनेको चाहिँ अब हामीले मेन भनेको चाहिँ जहिले पनि हामीले रुट कज भन्छौँ, जरादेखि नै समस्याको समाधान गर्नु पर्यो होइन। जरादेखि नै समस्याको समाधान गर्नेको मेन उद्देश्य के हो, यदि एडिक्सनको कारणले, यदि गेमिङकै कारणले अथवा एकदम सोसल मिडियामा इन्फ्लुएन्स भएकै कारणले गर्दा कसैलाई एङ्जाइटी भएको छ, कसैलाई डिप्रेसन भएको छ भने चाहिँ हामीले त्यो मेन चिज भनेको के भयो त हाम्रो लागि त इन्टरनेट एडिक्सन भयो। इन्टरनेट एडिक्सनलाई नै कम गराउनु पर्यो। अब कसरी कम गराउन सक्छौँ? हरेक चिजको नियन्त्रण गर्ने, सबै चिजको पनि त लिमिटेसन हुन्छ नि। जस्तै हामी अफिस आएका छौँ भने हामी दिनरातै त अफिसमा काम गर्दैनौँ होइन, हाम्रो पनि समय अवधि छ, यसरी अब 9 बजीदेखि 5 बजीसम्म भन्ने छ। त्यस्तै उहाँलाई पनि एउटा समय, अब आजको युगमा आएर खेल्दै नखेल, चलाउँदै नचलाऊ भन्नु पनि सम्भवको चिज होइन, तर त्यसको लागि हामी समय निर्धारण गर्न सक्छौँ। जस्तै स्कुल जाने विद्यार्थी हुनुहुन्छ, स्कुल जाने आउने आफ्नो होमवर्कहरू सकिसकेपछि आधी घन्टा आफ्नो प्यारेन्टल गाइडेन्समा चाहिँ होइन आधी घन्टा हुन्छ अथवा 45 मिनट उहाँको सबै कार्यहरू सकिसकेपछि त्यसरी हामीले छुट्याउन सक्छौँ होइन। त्यो समय अवधिसम्म खेल्ने टाइम अफ भनेर चाहिँ अब त्यसपछि ल सक्यो है, तपाईँको समय चाहिँ अब पुरा भयो, अब चाहिँ चलाउन पाउनु हुँदैन है भनेर चाहिँ उहाँलाई चाहिँ त्यो भन्नु पर्यो।
अब कतिको चाहिँ एकदमै बढी नै छ होइन, त्यसो गर्दा पनि सकेकै छैन भने चाहिँ हामीसँग चाहिँ अब थेरापिजहरूमा पनि जान सक्छौँ। जस्तै हाम्रोमा ग्रुप थेरापी भन्ने हुन्छ। यदि कोही एडिक्सनको दुई चारजना चाहिँ धेरै एडिक्सन छ भने ग्रुप थेरापीमा राख्न सक्छौँ। अर्को भनेको हाम्रो कग्निटिभ बिहेभियर थेरापी भनेर भन्छौँ, CBT भनेर भन्छौँ हामीले सामान्यतया। त्यसमा चाहिँ यदि थट प्रोसेसमा केही गडबडी छ भने पनि त्यो थटहरूलाई पनि हामीले मिलाउन सक्यौँ होइन। अनि उहाँको कहिलेकाहीँ कस्तो हुन्छ, अघि हामीले कुरा पनि गऱ्यौँ, कोही एकदम रिसाउने भइदिनुहुन्छ होइन, झर्किने बढी भइदिनुहुन्छ, उहाँको बिहेभियर पार्टलाई पनि त हामीले कन्ट्रोल त गर्नु पऱ्यो नि त। अब त्यो बिहेभियर पार्टलाई पनि कन्ट्रोल गर्न चाहिँ हामीले कग्निटिभ बिहेभियर थेरापी सँगै नै दिएर चाहिँ हामीले चाहिँ कम गराउन चाहिँ सक्छौँ यी चिजलाई।
मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दा गेमिङ लत मानसिक स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। यसको शारीरिक असरबारे प्राध्यापक डाक्टर हेमसागर रिमालसँग गरिएको कुराकानी अबको पालोमा।
गेम लामो समयसम्म खेल्दाखेरि कस्तो हुन्छ भने सुरुमा बच्चाहरूले यसलाई चाहिँ इन्जोयमेन्टको लागि खेलिरहेको हुन्छ, त्यहाँसम्म धेरै समस्या परिहाले हुँदैन, किनभने उनीहरूको धेरै टाइम गेमिङमा परिराखेको दिइराखेको हुँदैन उनीहरूले। तर यही चिज चाहिँ उनीहरूले चाहिँ अब खेल्नै पर्ने बाध्यतामा, जसलाई हामी एडिक्सन भन्छौँ, त्यस्तो अवस्थामा पुग्यो भने चाहिँ थुप्रै प्रकारको शारीरिक तथा मानसिक असरहरू बच्चा, युवा अवस्थाको बच्चाहरूलाई पर्न थाल्छ। मुख्य कुरा चाहिँ के भने गेम खेल्नको लागि एउटै ठाउँमा लामो समयसम्म उनीहरूले समय व्यतीत गर्ने हुनाले उनीहरूको लाइफ स्टाइलमै परिवर्तन आउँछ। त्यो बेलामा धेरै जङ्क फुडहरू खाने, उनीहरूले खाने चिजबिजहरूमा पनि फरक पर्न थाल्छ, जसले गर्दा बच्चामा इमिडिएट समस्याहरू र लङ टर्म इस्युहरू देखिन्छ। इमिडिएटमा हामीले कुनै ठाउँमा लामो समयसम्म खुट्टा नचलाइकन लामो समय बस्यौँ भने डिप भेन थ्रोम्बोसिस भन्ने, यो नसामा रगतहरू जम्ने लगायतका समस्याहरू देखा पर्छन् भने यही बच्चाहरूको स्लिपमा पनि धेरै असर परेको पाइन्छ। बच्चाले राम्रोसँग सुतिरहेको हुँदैन, नसुतेको कारणले भोलिपल्ट स्कुल जाँदाखेरि उनीहरू एकदमै इरिटेबल, मुड अनस्टेबल भएको, झगडालु स्वभावको हुने, पेरेन्ट्सहरूसँग पनि एकदम धेरै झगडा गरिरहने पर्ने, त्यो चाहिँ उसको स्लिप डिप्राइभेसनले गर्दा भइरहेको हुन्छ। यो कुराहरू हुन्छ भने लङ टर्ममा यसको एकदमै नराम्रो नकारात्मक असर छ। लाइफ स्टाइल नै सेडेन्टरी, एकै ठाउँमा बस्ने हुनाले गर्दा उनीहरूमा नन कम्युनिकेबल, यो नसर्ने डिजिजहरू जस्तो हाइपरटेन्सन, ब्लड प्रेसर बढ्ने, डायबिटिज हुने, मेटाबोलिक सिन्ड्रोम हुने, ओबेसिटी, धेरै मोटापा हुने, यस्तो प्रकारका रोगहरू चाहिँ हुने सम्भावना एकदमै धेरै बढेर जान्छ। त्यति मात्रै होइन, त्यो गेम खेल्दाको पोस्चरले गर्दाखेरि उनीहरू कुप्रो परेर गेमहरू खेलिरहेको, आफ्नो पोस्चरलाई ध्यान नदिएको हुनाले स्कोलियोसिस हुने, स्पाइनमै बिस्तारै क्रमिक रूपले डिफर्मिटीहरू आउने भएकोले गर्दा यसको पनि धेरै ठुलो चाहिँ नकारात्मक असर छ। शारीरिक रूपमा यो सबै समस्याहरू छ भने मानसिक रूपमा पनि यसको इभन रिलेसनसिपमा, साथीको साथीसँग, परिवारसँगको सम्बन्धमा, उनीहरूको मुडमा, इमोसनल लेबिलिटीहरूमा, अन्य थुप्रै कुराहरूमा चाहिँ यसको लङ टर्म इफेक्ट परेको देखिन्छ। अहिलेको जमानामा यो एउटा निकै ठुलो समस्याको रूपमा अगाडि आइरहेको छ। एउटा रफ एस्टिमेट ग्लोबल्ली के छ भने around 30 to 40% of global adolescent population अहिले अनलाइन गेमिङमा गएको भन्ने एक किसिमको तथ्याङ्क सार्वजनिक भएको छ, जुन चाहिँ अलार्मिङ हो। यो प्रब्लमहरूलाई ट्याकल गर्नको लागि विकसित देशहरूले त नेसनल यो रिहेबिलिटेसन सेन्टरहरू पनि स्थापित गरेर त्यसलाई यो गेमिङ एडिक्सन क्लिनिककै रूपमा डेभलप गरेर एड्रेस गर्ने कोसिस भइरहेछ। यसलाई ध्यान दिनु चाहिँ एकदमै जरुरी छ जस्तो मलाई लाग्छ। उनीहरूलाई समयको अभावले गर्दाखेरि गेमिङ एडिक्सनको रूपमा बदलिसकेपछि त्यो गेमिङ चाहिँ डोपामिनहरू हाम्रो शरीरमा रिलिज गरेर त्यसबाट आनन्द लिने एउटा जुन हाम्रो फिजिकल प्रोसेस छ शरीरमा, उनीहरूले त्यो गेमिङबाट टाढा जानै सक्दैनन्। त्यसैले एकदम धेरैभन्दा धेरै टाइम त्यसमा दिँदाखेरि इभन आफ्नो पर्सनल हाइजिनमा, ग्रुमिङमा, इभन डेली ब्रसिङ, कपाल कोर्ने, नुहाउने लगायतका चिजहरूमा पनि थाहा पाएर पनि टाइम दिन नसकिरहेको अवस्था हुन्छ। त्यो बेलामा हेल्थी खाना खानेमा त्यतातिर समय दिन सकिराखेको हुँदैन, न टाइममा खाना खाइरहेको हुन्छ, न आफ्नो व्यायाम गरिरहेको हुन्छ, जिम जाने, दौडिने, मनोरञ्जन गर्ने अरू साधनहरूबाट एकदम डिप्राइभड हुने हुनाले यो सबै कुराको हेल्थमा असर छ। यस्तो चिजहरूले हाम्रो शरीरमा कर्टिसोलहरू भन्ने विभिन्न हर्मोनहरूको रिलिज हुन्छ, जसले चाहिँ हाम्रो शरीरको मेटाबोलिजम नै अल्टर गरिदिन्छ र थुप्रै प्रकारको चेन्जेसहरू बडीमा ल्याइराखेको हुन्छ। गेमिङलाई अगेन कसरी छुट्याउनु पर्छ भने गेमिङ केही समयको लागि फनको लागि मात्रै गरिएको गेम खेलिएको हो भने त्यसलाई गेमिङै नबनेर साधारण रमाइलो गरेको रूपमा लिनु पर्यो। जब त्यो गेममा फन हुन छोड्छ भनेको गेम खेल्दा खेल्दै पनि मान्छेलाई अझै बोर लागेर त्यसबाट निक्लेको जुन प्रब्लमहरू छ त्यो प्रब्लमले विचलित गराउन थालेपछि त्यो गेमिङ फनको रूपमा रहँदैन, त्यो गेमिङ चाहिँ एडिक्सनमा कन्भर्ट भयो, त्यो कम्पल्सनको रूपमा खेल्नै पर्ने बाध्यताको रूपमा हुन जाँदाखेरि आजभोलि थुप्रै फिनान्सियल कारोबारहरू पनि गेमिङको थ्रु भइरहेछ। सेभरल थाउजन्ड बिलियन डलरको कारोबार अनलाइन गेमिङबाट भइरहेछ, जसले गर्दा कति बच्चाहरूमा चाहिँ फिनान्सियल लस थुप्रै भएर त्यसको कन्सिक्वेन्सेसहरू पनि बच्चाहरूले फेस गरिराखेको, फ्यामिली डिस्टर्ब भएको र एकाडेमिक फेलियरको एउटा कारणको रूपमा चाहिँ यो अनलाइन गेमिङ आइरहेको हुनाले पनि यो इस्यु सिरियसली लिनु जरुरी छ। गेमिङ के कारणले गर्दाखेरि चाहिँ खराब गर्छ यसले भन्ने कुराको यदि राम्रोसँग जानकारी दिने हो भने ती हरेक युवाहरूले अनलाइन गेमिङमा जुनबाट जुन बिग्रिरहेछ त्यसबाट बच्न सक्नेछन् जस्तो लाग्छ। यसमा पोजिटिभ पेरेन्टिङ र पेरेन्ट्सको रोल फ्रम अर्ली चाइल्डहुड एकदमै भाइटल छ जस्तो मलाई लाग्छ।
स्वास्थ्यका हिसाबले गेमिङलाई सन्तुलित बनाउन आवश्यक छ। अब प्रविधिको भूमिका कस्तो हुन सक्छ? के गेमिङलाई सन्तुलित बनाउन प्रविधिले मद्दत गर्न सक्छ? यस विषयमा मोरङ क्यानका प्रतिनिधिसँग संवाद गरेका छौँ।
लतभन्दा पनि स्क्रिन टाइम को धेरै इङ्गेजमेन्ट भइरहेछ। अब अहिलेको जुन कल्चर र कस्टम छ र जुन एडुकेसन सिस्टम छ त्यसमा सानो उमेरदेखि नै डिजिटल लर्निङको नाममा हामीले स्क्रिन टाइम बढाउँदै गइरहेछौँ। अब त्यो अब स्कुलमा म पढाउने बेलामा होस्, लर्निङ प्लेटफर्ममा होस्, डिजिटल इभेन स्टार्ट कहाँबाट हुन्छ भने डिजिटल कन्टेन्टबाट स्टार्ट हुन्छ। त्यसले गर्दा स्क्रिन टाइम इङ्गेजमेन्ट बढ्दै जान्छ। स्कुल एजमा खासै त्यो स्कुलको एक्टिभिटिजमा इङ्गेजमेन्ट हुन्छ। मेन इम्प्याक्ट कहाँ पर्दो रहेछ भने आफ्टर एसएलसी जब बच्चा 11, 12मा इङ्गेज हुन्छन्, त्यहाँबाट उसले आफ्नो पर्सनल ग्याजेट्स पाउन थाल्छन्, त्यति बेलादेखिको यो एडिक्सन बढ्दै जान्छ। अब यो गेमिङ भन्दा पनि स्क्रिन टाइमलाई हामीले कसरी युटिलाइज गर्ने हो भन्ने कुरोमा हामीले बढी ध्यान दिनुपर्छ। अब स्क्रिन टाइम उसले गेम खेलेन भने ऊ सोसियल मिडियामा इङ्गेज हुन्छ, च्याटिङमा इङ्गेज हुन्छ र अरू एक्टिभिटिजमा इङ्गेज हुन्छ। अब स्कुलदेखि नै हामीले स्क्रिन टाइमलाई कसरी युटिलाइज गर्ने, अब गेमिङलाई पनि हामीले जस्तै फिफा छ र फ्री फायर्सहरू गेमहरू छ, उतातिर नगएर गेमिङलाई नै कसरी इन्ट्रेस्टिङ बनाउने, जस्तै स्कुलकै करिकुलम र एक्टिभिटिजलाई नै गेमको फर्मेटमा प्रेजेन्ट गर्ने हो। र हामीले जुन स्कुलको सिलेबस छ त्यसलाई नै क्वेसन एन्सर बनाएर एउटा क्विज जस्तो एउटा गेम जस्तो बनायो भने त्यसले अलिकति इम्प्याक्ट कम गर्ला र जुन गेमिङको एडिक्सन छ त्यो एडिक्सन मिनिमाइज हुने जस्तो लाग्छ मलाई। नेपालको IT इन्डस्ट्रीलाई ग्रुम गर्ने हो भने हामीले सानो उमेरदेखि नै इभन इनफ्याक्ट क्लास 6देखि नै हामीले बच्चाहरूलाई एउटा डिजिटल कोडिङमा, सफ्टवेयर डेभलपमेन्टतिरमा कसरी लिएर जाने हो भने एउटा फ्रेमवर्क बनाउन सकिन्छ। गभर्मेन्टबाटै यो इनिसिएसन भयो भने हामीले इभन क्लास सिक्सबाट ब्लक कोडिङ भन्छौँ हामी टेक्निकली। ब्लक कोडिङमा कस्तो हुन्छ भने प्रिडिफाइन्ड सेट्स अफ कोड्स हुन्छ, त्यसलाई हामीले जसरी पजल प्ले गर्छौँ, पजल बनाउँछौँ, त्यसरी नै ड्र्याग एन्ड ड्रप गरेर एउटा सानो गेम बनाउन सकिन्छ। अब एउटा सानो बच्चाले मैले गेम बनाएँ भनेरमा त्यो इन्करेजमेन्ट त्यहाँबाट आउँछ। त्यसलाई लेभल 1, लेभल 2, लेभल 3 गर्दाखेरि क्लास 10सम्म ऊ पुग्यो भने क्लास 10सम्ममा ऊ एउटा फुल फेज ब्लक गेमिङ बनाउनलाई सक्षम हुन्छ। त यो कुरो करिकुलममा एडअप हुनुपर्छ। यसलाई एक्स्ट्रा एक्टिभिटिजमा राख्यो भने कहिले पनि ग्रोथ हुँदैन। अब प्राइभेट अर्गनाइजेसनहरूले अहिले त्यो काम गरिरहेछन्। धेरै कम्पनीजहरू छन् नेपालमा, इन्डियामा अरू ओभरसिजहरूमा, जसले के गरिरहेछ भने क्लास 6देखि नै स्टुडेन्टहरूलाई इङ्गेज गरेर ब्लक प्रोग्रामिङमा इङ्गेज गर्छ र उनीहरूलाई बिस्तारै सफ्टवेयर डेभलपमेन्टतिर, गेमिङ डेभलपमेन्टहरूतिर लिएर जान्छ। यसले गर्दा कस्तो हुन्छ भने अरूले बनाएको गेम खेल्नुभन्दा म आफैले गेम बनाउँछु र पपुलर हुन्छु भन्ने कुरोको उनीहरूमा एउटा इन्ट्रेस्ट बढ्दै जान्छ। सबभन्दा पहिले त हामीले के मोनिटर गर्नुपर्छ भने हाम्रो बच्चाहरूको अर इभन एडल्टहरूको स्क्रिन टाइम कति भइरहेछ। रेगुलरली गेम खेल्दा एउटा जुन साइकोलोजिकल उनीहरूको डिप्रेसन आउँछ, साइकोलोजिकली जुन उनीहरू डाइभर्ट हुन्छन्, त्यसलाई रोक्नलाई हामीले स्क्रिन टाइम मोनिटर गर्नुपर्छ। अब अहिले हाम्रो ग्याजेट्सहरूले पनि कति फ्यामिलियर भइसकेको छ भने उसले रेस्ट्रिक्ट गर्छ, तैँले यति घन्टा गेम खेलिस्, यति घन्टा त्यसले सोसियल मिडिया चलाइस् भनेर उसले नोटिफिकेसन दिन्छ। त्यो जबसम्म प्यारेन्टल मोनिटरिङ हुँदैन त्यति बेलासम्म त गाह्रै छ यो गर्नलाई। गेम डेभलपमेन्ट भन्दा पनि हाम्रो डेभलपमेन्ट फेजमा एकदम राम्रो स्कोप छ र ठुलो स्कोप छ। नेपालमै कुरो गर्ने हो भने हामीले जति पनि सफ्टवेयर युज गर्छौँ अरू गेम्सहरू युज गर्छौँ त्यो सबै हामीले बाहिरकोले बनाएको हुन्छ, यहाँ हामी युज गर्छौँ। यो इन्डस्ट्रीलाई ग्रुम गर्नलाई सबभन्दा पहिले चाहियो हामीले जुन युथ छ त्यसलाई रिटेन गर्नु पर्यो नेपालमा। एउटा युथले 10 वर्ष क्लास 10सम्म पढ्छ, फेरि 12 पढ्छ, 12 वर्ष भयो, त्यसपछिको 4 वर्ष उसले ग्रेजुएसन गर्छ, 16 वर्ष उसले यहाँनिर पढिसकेपछि उसले यही देशमा केही गर्छु भनेर स्टार्टअप गर्छ। गभर्मेन्टको स्टार्टअप नीतिमा फन्डिङ थोरै पाउँछ र एउटा डेभलपमेन्ट गर्नलाई ठुलो बजेट चाहिन्छ। उसलाई लेभल 1देखि नै उसलाई गभर्मेन्टले संरक्षण गर्दै गयो भने अरू प्राइभेट अर्गनाइजेसनहरूले सिड फन्डिङ पनि गरिदियो भने त्यो होल्ड गर्न सकिन्छ। र गेमिङको प्लेटफर्म यति ठुलो स्कोप छ, हामीले अरूले बनाएको गेम युज गर्छौँ यहाँनिर, तर आफैले बनाउन सकिरहेका छैनौँ। इनफ्याक्ट म एउटा यसमा के कुरो एड गर्न चाहन्छु भने हामीले लकडाउनको बेलामा एउटा नेपालकै कम्पनीले डिजिटल लुडो र अनलाइन लुडो बनाएको थियो। त्यो लकडाउनको फेजमा एकदमै पपुलर भयो। त्यो गुगल प्ले स्टोरमा हेर्दा तपाईँको मिलियन्स अफ डाउनलोड छ त्यसमा। त्यो एउटा गेमले गर्दा क्लिक गर्यो र त्यसपछिको त्यो अर्गनाइजेसनको खासै एक्टिभिटिज देखिएन। इनफ्याक्ट लास्ट टाइम मैले सुन्दा त्यो इन्टायर ग्रुप नै तपाईँको विदेश उनीहरू गइसकेका छन्। भनेपछि हामीले गभर्मेन्टको policies, IT rules and regulatory बनाएर उनीहरूलाई सिड फन्डिङ गरेर यहीँनिर उनीहरूलाई प्लेटफर्म दियो भने यसमा ठुलो अपर्च्युनिटी छ र ठुलो स्कोप छ। म कम्प्युटर एसोसिएसन अफ नेपालसँग एसोसिएटेड छु। म क्यान महासङ्घ मोरङ च्याप्टरको कोषाध्यक्ष हो। म हामीले के एउटा प्रमोट गरिरहेका छौँ भने डिजिटल लिट्रेसी र सँगसँगै जुन यो मोबाइल एडिक्सन छ बच्चाहरूमा त्यसलाई कसरी यसलाई कम गर्न सकिन्छ, स्क्रिन टाइमलाई कसरी म्याक्सिमम् एडुकेसनतिर डाइभर्ट गर्न सक्छौँ भन्नेमा हामीले प्रयास गरिरहेछौँ। त्यो प्रयासमा हामीले के गरिरहेछौँ भने स्कुल, बेसिकली स्कुल टिनेजको स्कुलहरूमा हामीले कोडिङलाई र गेमिङलाई प्रायोरिटाइज गरेर अहिलेलाई एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा एड गरेर हामीले कोडिङ सिकाउँछौँ। उनीहरूलाई ब्लक कोडिङ कसरी गर्ने हो, कोडिङ गरेर कसरी गेम्सहरू बनाउने हो, त्यतातिर हामी बिस्तारै डाइभर्ट गर्दैछौँ। अहिले भर्खर हामीले स्टार्ट गरेको, मोस्ट प्रोबेबली फ्रुटफुली यो अगाडि तपाईँको यो ठुलो एउटा मासमा जाओस् होइन, सबै स्कुलले त्यसलाई एडप्ट गरोस्।
दर्शकवृन्द, आजको छलफलबाट हामीले बुझेका छौँ कि गेमिङ आफैमा नराम्रो होइन, तर यसको अत्याधिक प्रयोगले शारीरिक, मानसिक र सामाजिक जीवनमा गम्भीर असर पार्न सक्छ। सन्तुलित गेमिङका लागि युवाहरूले समय व्यवस्थापन गर्न सिक्नुपर्छ। अभिभावकले आफ्ना सन्तानहरूसँग संवाद बढाउनुपर्छ र समाजले सकारात्मक दिशामा समाधान खोज्नुपर्छ। अर्को हप्ता नयाँ विषयसँगै फेरि भेट्नेछौँ। नेपाल टेलिभिजन इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।